Hello guys, good evening and नमस्ते सबैजनालाई। सो गाइज, आज चाहिँ डे 22 पनि सुरु भइसकेको छ गाइज। म चाहिँ क्याम्पबाट बाहिर निक्लिसकेको छु रनिङको लागि गाइज। सो सधैँको ठाउँमा म आइसकेको छु गाइज। सो आज चाहिँ मेरो न्यू लुक्स छ है त गाइज। आज मैले कपाल काटेको न्यू लुक्ससँगै डे 22 पनि मैले स्टार्ट गरिसकेको छु है त गाइज। सो मेरो न्यू लुकमा कस्तो देखिएको छु गाइज, कमेन्ट गरिदिनु होला है त। त्यो चाहिँ थोरै रिक्वेस्ट गरिदिएको है तपाईँहरूलाई पर्सनली। सो गाइज, आज तपाईँहरू देख्न सक्नुहुन्छ, आज म पनि सधैँको ठाउँमा ठ्याक्क आइपुगेको छु। सो बाहिरको कन्डिसन एकदमै राम्रो छ, आज पनि घाम डुब्ने अवस्थामा छ। आज रोड पनि एकदमै बिजी बिजी छ, गाडीहरू कुदिरहेको छ। भर्खर भर्खर ड्युटीबाट गाडीहरू आउने क्रम जारी छ है, कसै ड्युटी जाँदैछ नाइट सिफ्टको। सो यो चाहिँ हाम्रो क्याम्प हो, म सधैँ देखाउँछु तपाईँहरूलाई है। यो चाहिँ पार्किङ प्लेस हुँदै टक्क तपाईँको स्पोर्ट गेमहरू खेल्ने ग्राउन्डतिर जान्छ है त गाइस। सो केही साथीहरू चाहिँ जाँदै हुनुहुन्छ। सो गाइज, अहिले चाहिँ ठ्याक्कै तपाईँको दिउँसोको होइन बेलुकाको 5 बजेको अवस्था छ। सो घाम चाहिँ डुबिसक्नु आँटेको छ है त। आजकल अलिक चाँडै घाम अस्ताउँछ। सो दिउँसोको ठ्याक्कै 5 बजेको अवस्था छ है त। अहिले म ठ्याक्कै 5 बजे ठ्याक्कै बाहिर आएको छु। आज चाहिँ थोरै हावा चाहिँ चलिरहेको छ। मेरो भिडियोमा पनि तपाईँहरू सायद साउन्ड सुन्न सक्नुहुनेछ सायद। आज हावा चाहिँ चलिरहेको छ, तर हिजो जति नै गरम टाइपको, मतलब एकदम तातो हावा चलिरहेछ। सो अहिलेको लागि चाहिँ यो हावा अलिकति गाह्रो फिल हुन्छ, किनभने तातो छ है, बडी चिसो छ नि त। सो भरे रनिङ गर्दै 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 बडी एकदम हिट हुन थालेपछि, पसिना आएपछि यही हावा फेरि एसीको काम गरिदिन्छ है त गाइस। सो कुलरको काम गरिदिन्छ। सो गाइज, न्यू लुकसँगै मैले डे 22लाई पनि मैले सुरुवात गरिसकेको छु गाइस। सो बाँकीको कुराहरू, बाँकीको कन्डिसन्स अनि बाँकीको मैले देखेको चिजहरू चाहिँ, देखेको जे जे देख्छु एक्सपिरियन्सहरू चाहिँ सबै डेस्टिनेसन पार गरिसकेपछि, आजको टार्गेटलाई कम्प्लिट गरिसके पछाडि चाहिँ छलफल गरौँला, भनौँला, सेयर गरौँला है त गाइस। सो त्यतिन्जेलसम्मको लागि चाहिँ वेट गर्नु है त guys. So bye bye guys. Running चालु छ है त, रनिङ चालु छ ट्र्याकमा। लगभग म अहिले चाहिँ 5.5 किलोमिटर कुदिसकेको छु। अब डेस्टिनेसनको नजिकै आइसकेको छु। मलाई अब लगभग यहाँदेखि 8 मिनट जस्तो लाग्छ डेस्टिनेसनमा पुग्नलाई है त। सो गाइज, आज थोरै हावा चलेको छ, अलिकति स्पिडलाई बढाएको थिएँ। सो यहाँसम्म आइपुग्दा थोरै थाकेको छु, बट म डेस्टिनेसनलाई क्लियरली पार गर्नेछु गाइज, सक्छु, यति चाहिँ एनर्जी छ। सो हावा चलिराखेको छ गाइज। ट्र्याकको अवस्था यस्तो छ, मान्छेहरू अलिअलि जोइन हुनुहुँदैछ है त। सो बाँकी कुरा चाहिँ डेस्टिनेसन पार गरिसकेपछि गरौँला है त गाइज। ल, so welcome back again guys. So guys, day 22लाई पनि मैले चाहिँ कम्प्लिट गरिसकेको छु है त गाइज। सो गाइज, आज चाहिँ म अलिक फास्ट रनिङ गरेर आएको थिएँ, अलिकति स्पिडलाई मैले बढाएको थिएँ गाइज है। सो आज चाहिँ हावा पनि अलिक धेरै नै चलिरहेको थियो अनि आज एउटा नयाँ अनुभव पनि भयो कि हावा जताबाट आइरहेको छ त्यो साइडतिर चाहिँ कुद्न अलिकति ज्यादा गाह्रो हुँदो रहेछ है त। अलिकति एकदमै हावाले ठेल्दो रहेछ कि आफ्नो शरीरलाई, त्यसले गर्दाखेरि हावाले छेकेपछि चाहिँ धेरै गाह्रो हुँदो रहेछ, अलिकति एनर्जी चाहिँ धेरै चाँडो नै लस्ट हुँदो रहेछ है त गाइज। अनि हावा चल्दाखेरि चाहिँ थोरै एनर्जी बचाउँदै बचाउँदै कुद्नुपर्ने रहेछ, स्लोली स्लोली। अनि हावा आज यस्तो तातो हावा चलिरहेको छ कि गाइज, थोरै पसिना पनि कम आएको छ। यति धेरै दूरीलाई मैले पार गरेको छु। आज मैले डे 22लाई पनि दूरीलाई चाहिँ बढाउँदै मैले त्यहाँ ब्रदर्स आउँदै हुनुहुन्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा है त गाइज। यो पोलसँग पाँचवटा पोल मैले आज पनि पाँचवटा पोल जतिको दूरीलाई चाहिँ मैले बढाएर चाहिँ मैले डे 22लाई पनि सक्सेसफुल्ली कम्प्लिट गरेको छु है त गाइज। सो आज म अलिकति पहिला हिजोभन्दा अलिकति लेट निक्लेको थिएँ, त्यसले गर्दाखेरि यहाँ आइपुग्दा थोरै साँझ परेको छ गाइस। तपाईँहरू देख्न सक्नुहुनेछ ट्र्याकमा केही ब्रदर्सहरू, केही साथीहरू वकिङ गर्दै आउँदै हुनुहुन्छ, लाइटहरू पनि जलिसकेको छ, थोरै साँझ परेको अवस्था आसपासमा यस्तो छ गाइज है त। खुल्ला छ, हावा अलिक धेरै नै चलिरहेको छ अनि तातो पनि छ, त्यसले गर्दा थोरै गर्मी पनि फिल भइरहेको छ है त गाइस। यतातिरै ट्र्याकमा लाइटहरू जल्न सुरु भइसकेको छ, थोरै साँझको अवस्था है त। अनि आज थोरै हावा पनि चलेर होला गाइस। सो ट्र्याकमा थोरै पत्ताहरू, सुकेको पत्ताहरू धेरै नै झरेको छ, थोरै फोहोर जस्तो फिल देखिराख्नु भएको छ होला तपाईँहरूले। सो गाइज, म चाहिँ मेरो डेस्टिनेसन चाहिँ त्यहाँ तलतिर छ है त गाइज। अब लगभग 1 किलोमिटर जति होला। सो यो चाहिँ म नेक्स्ट विकसम्ममा इजिली हिट गर्नेछु है त गाइज। सो मेरो त्यो टार्गेटलाई चाहिँ गाइज है त। अनि सो अघि पनि मैले भनिहालेँ, डे 22 चाहिँ मेरो भेरी इजिली कम्प्लिट भएको छ गाइज। अनि मलाई आजको दिन चाहिँ कस्तो भइरहेको छ भने गाइज, एकदम पुरानो दिनहरूको याद आइरहेको छ।
किन भन्दा डे बाई डे मैले होइन त्यस्तो कमै मात्रै दिनहरू छन् जो चाहिँ अलिकति हार्डली मैले चाहिँ मेरो डिस्टेन्सलाई कम्प्लिट गरेको छु। ज्यादा जस्तो दिनहरू चाहिँ मैले इजिली नै कम्प्लिट गरेको छु। यो फिल चाहिँ किन आइरहेको छ आज भने पहिला पनि यस्तो रनिङ गर्दै गर्दै जाँदाखेरि धेरै नै कुद्दा पनि एकदमै रमाइलो फिल हुन्थ्यो। अनि त्यसले गर्दा दूरी जति नै भए पनि एकदम सजिलो गरी पार गरे जस्तो लाग्थ्यो। सेम आज जस्तै होइन, अहिले जस्तै यो वान मन्थ रनिङ च्यालेन्जमा जस्तो भइरहेको छ त्यस्तै होइन। सो पहिला चाहिँ म यो 8 क्लास 9 क्लासमा पढ्दाखेरि चाहिँ हामी साथी साथी मिलेर रनिङ गर्थ्यौँ है त। विन्टरको टाइममा जाडो याममा होइन, मङ्सिरदेखि रनिङ गर्थ्यौँ। त्यति बेला धेरै मजा आउँथ्यो, दूरी धेरै पार गरिन्थ्यो साथी साथी मिलेर, गलेको फिल हुँदैन थियो। सो आज पनि अहिले डे 22सम्म आइपुग्दा पनि त्यस्तो पनि कमै दिनहरू मात्रै छ जो थाकेको गलेको एकदमै हार्डली मैले कम्प्लिट गरेको। सो ज्यादा दिनहरू चाहिँ त्यस्तो इजिली पार गरेको छ, त्यसले गर्दाखेरि आज मैले पुरानो दिनहरू चाहिँ याद गरेको गाइस। सो अर्को कुरा आजको एउटा एक्सपिरियन्स डे 22को होइन गाइस। डे 22मा आइसक्दाखेरि मैले चाहिँ जुन दिनदेखि मैले सोचेँ कि अब मैले फिटनेसको लागि केही गर्नु छ, मैले वेटको लागि पनि केही गर्नु छ, माइन्डसेटको लागि पनि केही गर्नु छ, आफूले आफूलाई स्ट्रङ पनि बनाउनु छ, स्ट्रेन्थलाई पनि बढाउनु छ भन्ने सोचिसकेपछि मैले स्टार्ट पनि गरिहालेँ। मैले कहिल्यै पनि सोच्नु बित्तिकै स्टार्ट गरिहालेँ। कहिले पनि सोचिनँ कि म भोलिदेखि सुरु गर्छु, पर्सिदेखि सुरु गर्छु। कहिले पनि त्यसरी मैले आफूले आफूलाई झुट बोल्ने, ढाँट्ने, टार्ने कहिले पनि बानी गरिनँ। सो म पनि चाहन्छु मेरो जति पनि भ्युवरहरू हुन्छ, मेरो जति पनि सब्सक्राइबरहरू हुन्छ, तपाईँहरू पनि यस्तो चाहिँ यो टार्ने बानी छ, भोलि गर्छु पर्सि गर्छु भन्ने होइन, टालमटोल गर्ने तपाईँहरूको आदत छ, बानी छ भने चाहिँ यसलाई चाँडै नै छोडिदिनु होला गाइस। तपाईँहरूले सोच्नुहोस्, आजदेखि तपाईँहरूले फिटनेसको लागि सोच्न सुरु गर्नुभयो भने आजैदेखि स्टार्ट गर्नु होला, किनभने यो अति नै जरुरी छ। तपाईँहरूले यदि सोचेर आजैदेखि सुरु गर्नुभयो भने यसले चाहिँ तपाईँहरूको माइन्डसेटलाई पनि धेरै चेन्ज गरिदिनेछ। डे बाई डे तपाईँहरूलाई इम्प्रुभमेन्ट पनि दिनेछ, बडी ट्रान्सफर्मेसन एकदम राम्रो हुनेछ, हेल्दी हुनुहुनेछ है। टाइमको म्यानेजमेन्टदेखि लिएर तपाईँहरूलाई सुत्ने प्रब्लम छ होइन, टाइममा सुत्नु सक्नुहुन्न, यसलाई पनि इम्प्रुभमेन्ट गर्दै ल्याउँछ। पोजिटिभ सोच्न सक्नुहुन्न, त्यसलाई पनि इम्प्रुभमेन्ट गर्दै ल्याउँछ। तपाईँहरू पोजिटिभ सोच्न सुरु गर्नुहुनेछ, माइन्डसेट एकदम क्लियर हुनेछ है त, टार्गेटहरू तपाईँहरूको क्लियर हुनेछ, आफूले आफूलाई धेरै कुरामा इम्प्रुभमेन्ट गर्दै लानुहुनेछ। सो यसले गर्दा पनि मेरो जति पनि सब्सक्राइबर भ्युवरहरू हुन्छ उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, टालमटोल नगर्नु होला है त गाइस। आजदेखि सोच्नुभयो म आजदेखि गर्छु भनेपछि गर्न सुरु गरिहाल्नुहोस् है त, किनभने यो जरुरी छ। अनि फिटनेस तपाईँहरूलाई जरुरी छ। अनि फिटनेस छैन भने तपाईँहरूले लाइफमा चाहिँ, जिन्दगीमा चाहिँ त्यस्तो केही पनि चिजहरू चाहिँ एचिभ गर्न सकिँदैन अरे है त। यो सुनेको कुरा मलाई आज सुनेको भन्दैछु, बस मलाई अहिलेसम्म आइपुग्दा चाहिँ सायद रियल हो कि जस्तो पनि लाग्छ। Let's see after के हुन्छ पछाडिको दिनहरूमा होइन। सो यसले गर्दाखेरि म तपाईँहरूलाई जहिले पनि भनिरहन्छु गाइस, यदि फिटनेसको लागि सोच्नु भएको छ भने स्टार्ट गरिहाल्नुहोस्। त्यस पछाडि डे बाई डे तपाईँहरूले आफै फिल गर्दै जानुहुनेछ तपाईँहरूमा आएको चेन्जेसहरू, गुड बिहेभियरहरू, तपाईँहरूमा आएको बेनिफिटहरू है त। सो यति भन्दै डे 22लाई मैले कम्प्लिट गरेको साइन देखाउँदै तपाईँहरू माझबाट चाहिँ म लास्टमा मेरो जति पनि भ्युवरहरू हुनुहुन्छ, जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ, जो जतिजनाले मेरो भिडियो हेरेर मलाई रिस्पोन्स गरिराख्नु भएको छ, मलाई साथ सपोर्ट दिइराख्नु भएको छ, मलाई माया गरिराख्नु भएको छ, सबैजनालाई एकमुष्ट धेरै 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 धन्यवाद, मुरी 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 धन्यवाद भन्न चाहन्छु है त। सो मेरो भिडियो मात्रै हेर्नुहुने, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई पनि धेरै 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 धन्यवाद एकमुष्ट। सो उहाँहरूलाई चाहिँ म मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, किनभने मेरो च्यानल सब्सक्राइब गर्नुभयो भने गाइस तपाईँहरूलाई चाहिँ मैले हालेको मेरो फिजिकलसँग रिलेटिभ एक्सर्साइजको भिडियोहरू होइन, अनि यस्तै हल्का मोटिभेटेड कुराहरू चाहिँ तपाईँहरूलाई चाँडोभन्दा चाँडो चाहिँ नोटिफिकेसनद्वारा चाहिँ तपाईँहरूको मोबाइलमा सो गर्नेछ र त्यसको चाहिँ तपाईँहरूलाई हेरेर, त्यसको भिडियो हेरेर तपाईँहरूले चाहिँ आफूले आफूलाई मोटिभेटेड फिल गर्न सक्नुहुनेछ है, मोटिभेटेड गर्न सक्नुहुनेछ र तपाईँहरूले पनि फिजिकको लागि होइन, आफ्नो हेल्थको लागि केही न केही राम्रो एउटा एक्सर्साइज सुरुवात गर्न सक्नुहुनेछ है त गाइस, हेल्प गर्नेछ मेरो भिडियोले। सो यति भन्दै डे 22लाई बाई बाई गर्दै डे 23लाई भोलि welcome गर्न चाहन्छु है त गाइस। सो अहिलेलाई चाहिँ bye bye, good night all.